दसैँ नै तिहार एक नाङ्लो मासु, सुँगुरको मासुमा पल्की। र यसरी कपाल धरी आइज खाम खाम लाग्ने भनेको आमा। खै त धुलै आएन त भाइ गोठालीहरू। हेलो नमस्ते जोडले सबैजनाले एकदम धेरै धेरै स्वागत छ फेरि पनि मेरो नयाँ दिनसँगै। नयाँ भन्न भनौँ पुरानै दिन हो भनेर क्या, धेरै दिन भयो नि त, धेरै दिनपछि चाहिँ म हजुरहरूको सामु आइसकेको छु। देख्न सक्नुहुन्छ मेरो बुढा जहिले नाङ्गै हो। यता चाहिँ मम्मीले तातो पानी ल्याउनु भएको कि, यहाँ देख्नु भयो मासु यस्तो ढुङ्गा जस्तो जाम भएर बसेको क्या, अट्दैन होला र, अट्छ होला, ढुङ्गा जस्तो जाम भएर बसेको छ होइन साथीहरू। म तपाईँहरूलाई देखाउँछु है, देख्न सक्नुहुन्छ यति धेरै मासु छ कि हाम्रो घरमा होइन। यो अहिले के गर्ने भनेर लास्टमा भनिहाल्छु तपाईँहरूलाई। मासु त ढुङ्गा जान्दा बढी अब त्यति त होइन र।
पानी
कति पानी ल्याउनु भएको र तपाईँले? एक पानी पुग्दैन होला र? सबै खनाउनु, सबै खनाउनु। हेर एक बाल्टिनी मासु छ त बाबै।
स्याम्मै हुँदै
अनि आज चाहिँ हाम्रो चाहिँ यो मासुको काम छ, किन भन्दाखेरि अस्ति नै हामीले त्यो अचार बनाएको चाहिँ परदेशीहरूलाई भनेको थियो नि त, यो पनि दुईवटा देवरहरूलाई पुरा खारेर चाहिँ पठाइदिने भनेर चाहिँ यो गरेको, हामीले प्लान गरेको भन्दा नि त्यो मासु ल्याएको अझै सुकुटी बनाउनु हो क्या। मासु कति धार्नी, 5 धार्नी कि 4 धार्नी कति जम्मा गरेको थियौँ कि हामीले पठाइदिनु भनेर बुङ्गुरको मासु। सो साथीहरू, अनि आज चाहिँ हाम्रो घरमा स्पेसल भनेको म हजुरहरूलाई देखाउँछु एकदम त्यो मासुभन्दा नि स्पेसल चाहिँ हाम्रो घर चाहिँ लेकको न्युरो आइपुगेछ साथीहरू। लेकको न्युरो यसलाई यस्तो दामी बनाएर खानुपर्छ कि होइन। अस्ति नै मलाई पोहोर मिराले पठाइदिएको थियो नि त, त्यस्तै न्युरो क्या, देख्न सक्नुहुन्छ। यत्रो मोटो मोटो छ क्या यो त झन्, आमामामा कत्रो कत्रो न्युरो त यो। सो हजुरहरू हेर्दै गर्नु होला है। यस्तो फाल्न पर्छ, यस्तो पो कसरी खाने हो? कस्तो खालको न्युरो हो यो? छाला पो जाँदो रहेछ हौ, म त केलाउनै आएन त यो त। कुन स्टाइलको चिराइ हो त्यो? हेर यसरी कपाल धरी आइज अनि यो त मेरो कपाल त होइन नि भाइ।
चाहिँ फेरि पाक्दैछ रक्त, देख्न सक्नुहुन्छ होइन। यस्तो राम्रो पिरो स्पाइसी बनाएको छु, दामी देखियो। अब पालो आयो यो मासुको, देख्न सक्नुहुन्छ एक नङ्गली छ मासु पनि होइन। ड्याङ्ग लाएर अब यो चाहिँ काटकुट गर्ने कार्यक्रम गर्नु पर्यो अब चाहिँ। एक एक नङ्गली बुङ्गुरको मासु काटिसके पछाडि पोलेर नखाने त कुरै भएन नि साथीहरू होइन। देख्न सक्नुहुन्छ यस्तो झर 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 भएको यहाँ। आमामामामा हो, कोही त डढी पनि सकेछ। देख्न सक्नुहुन्छ दसैँ नै तिहार एक नाङ्लो मासु। अब हामी यसलाई चाहिँ टक्क लाएर बनाउनेछौँ। अचार बनाउनु पाए नि हुन्थ्यो, कस्तो हुन्थ्यो होला है। यो फोटो खिचिदिनु त। एक घाममा हुन्छ। अहिले चाहिँ हामी पार्दैछौँ मोही। अहिले हामी भन्दा नि म पार्दैछु यहाँ मोही, किन भन्दाखेरि चाहिँ बिहान चाहिँ बिहानभरि लाइन गएको, अनि अहिले बाबाले एक घान पारेर जानुभयो कि, अनि अर्को घान छ यहाँ देख्न सक्नुहुन्छ। नौनी यो निकालेको पनि छैन क्या, यो यहाँ यसो घन न घुन्किरह है। कोही खाएर दाँत कोट्याउनु थालिसक्यो। के अड्क्या हो त्यसरी नाङ्गे बुढो। अनि यतातिर खादिँदैछ मासु, देख्न सक्नुहुन्छ होइन, पुरा उ भइराखेको छ। ओहो, यतिको मन त भइछ त बाबै। आमा हो, कम्ता मिठो बासना त। आमा ओहो, मेरो त हातै कहाँ हो र नि। आमामामा हो, दसैँमा झै लगाइरह। आयो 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 आयो। आमामामामा। के भयो?
घडीले अहिले अपराह्नको, अपराह्न कि के मध्यमा के अरे, जे भए पनि लगभग 12 बज्न लागेको छ। बल्ल मेरो खाना सुरु होइन, सबैजनाले खानु भइसकेको छ। यता र उताको कामले गर्दाखेरि देख्न सक्नुहुन्छ निहुरो, खरिया मासु, अमिलो, सबै कुरा मनपर्ने मनपर्ने छ। ल फर्स्ट बाइट खाएँ ल साथीहरू। सुँगुरको मासुमा पल्किने, म गर्ने तिरै ढल्किने। आज मलाई कागती बेसरी मिठो भएको किन। अब खाना खाइ भ्याइसके पछाडि चाहिँ मेरो सानोको ड्युटी यस्तो राम्रो छ क्या। मै पारेपछि नौनी त निकाल्नु पर्यो नि होइन, पुरै आज नौनी देखाइदिनु न, त्यो भाँडामा नि अट्टा खाइनु भए तपाईँलाई क्या सानो मासतिर लेखतिरको त्यो गोठालोहरू हुन्छ नि, गोठालीहरू त्यो अब सधैँ मही पार्ने घिउ पार्ने क्या, त्यतैतिर लगेर राख्ने हो क्या है। है आनन्द हुन्थ्यो होला है हुन नि। के कसो जाने विचार छ? देखाउनु नि नौनी कस्तो मजाले निक्ल्यो भने आज त देख्न सक्नुहुन्छ। यो भाँडामा अब पकाउनै मिल्दैन, अब यो यता यता निकाल्न बाँकी नै। यो सानोको ड्युटी हो र मेरो ड्युटी चाहिँ अब उहाँ वस्तुलाई गएर घाँसपात हान्ने, वस्तुलाई स्याहार्ने मेरो ड्युटी। यतापट्टि के भयो च्यार गरे नि त। ल यतातिर अर्को बान पनि भइसकेको छ होइन साथीहरू, देख्न सक्नुहुन्छ। रातै यहाँ यस्तो हेर्दै कस्तो खाम खाम लाग्ने हो, के गर्नु, धेरै चिल्लो खायो भने फेरि ग्यास्ट्रिकले मरिहाल्छ। अझै नौनी पकाउने छ, त्यहाँ आगो मार्ने कुरा भएन होइन। अनि देखेन त साथीहरू, खाम खाम लाग्ने भनेको आमा। यो घिउ बेचिदिने रे, चोरेर बेचिदिने रे।
घैया पाकेर घैया ढलेर लठपत्रै भएछ। बर पाकेको जति सबै चराले खाइदिन्छ। यस्तो चरा आउँछ क्या कटेर, कसरी आउँछ भनेको। यस्तो विधि राम्रोसँग फलेछ नि घैया त, तर यो सबै कटेराले भ्याइदिन्छ क्या। अहिले चाहिँ म फेरि घरमा बसेपछि यस्तो दिमाग खराब हुन्छ होइन, खाएर बस्न नि भ्याउँदैन। आज त झन् यति लास्टै भयो क्या ढिलो। खाएर भाँडाकुँडा गर्दाखेरि बस्तुलाई पानी खुवाउने बेला भइहाल्यो, बस्तु स्याहारसामार गर्ने बेला भइहाल्यो। अब बल्ल अब फेरि घाँस पुगेको छैन, घाँस काट्न जानुपर्ने छ। अहिले घाँस काट्न जाँदै होइन। अस्ति नै देख्न सक्नुहुन्छ हामीले चाहिँ ठुलो ट्र्याक्टर लगाएको थियौँ नि त्यो मकै बारीमा नपन्चाइदर, तर फोहोर चाहिँ लास्टै फोहोर देखिने है, यस्तो फोहोर देखियो क्या। सानो ट्र्याक्टरले छरेको ठाउँमा अनि हातले फाडेको ठाउँमा त कस्तो सफा देखिन्छ नि त, यहाँ चाहिँ लास्टै फोहोर चाहिँ फोहोर देखियो। जिन्दगीमा पहिलोचोटि हो क्या यसरी हामीले ठुलो ट्र्याक्टर लगाएको मास छर्ने बेलामा चाहिँ नपन्चाइकन, तर लास्ट फोहोर देखिँदो रहेछ बाबा नि त। अनि यहीँ देख्न सक्नुहुन्छ सानो ट्र्याक्टरले छरेको ठाउँमा कति क्लिन छ, यहाँ पन्साएर लगाएको नि त। बाटो बन्छ पनि यति चिप्लो छ, यति चिप्लो छ, ए भगवान्। अब देख्न सक्नुहुन्छ यो रहेको छ मस्यामको बोट होइन, जेठी सासूहरूको मस्यामको बोट, बोडी पनि आइरहेछ, मस्याम पनि ओ पहाडीसम्म छ क्या, कस्तो राम्रो छ क्या, ल र र र र परेको है, यस्तो राम्रो छ। ल मैले चाहिँ हाम्रो भैँसीलाई काटेँ कि मान्छेलाई जुन चिज प्रोटिन हुन्छ नि त्यही चिज अलिक मन पर्दैन नि मान्छेलाई, ढेँडो भने जस्तै भैँसीलाई कानेर गन्धे काटिदिएँ मैले होइन। यो खायो भने त राम्रो हो नि भैँसीलाई होइन, दुध आउँछ नि त यसले, त्यही भएर कानेर गन्धे धेरै जस्तो गन्धेको फुलै फुल्छ क्या। अब भैँसीलाई चाहिँ पुग्यो यति भएपछि, अनि भोलि बिहानसम्मलाई, भोलि बिहानलाई भनौँ न। अनि अलिअलि त छ कि घाँस, साह्रै नै नभए चाहिँ होइन। अब फेरि बाख्राले काट्नु पऱ्यो, बाख्राले नि मसिनो घाँस खाँदा खाँदा बर वाक्कै भइसक्यो, बिच्छे भइसक्यो। बर मैले घाँस काटेको यहाँबाट टुङ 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 गर्दै काटेको छु, कुन गोमा काट्यो हो। सबैतिर धेरै जस्तो गन्धे गन्धे छ क्या। तपाईँहरूको पनि बारीमा अहिलेको घाँस भने यस्तै होला साथीहरू होइन, यो गन्धे सन्धे मात्रै क्या, अरू त होइन क्या, खालि यो गन्धे अनि हल्का भयो भने काने होइन, सबैको बारीमा यही हो क्या हालत फेरि। ल बाख्रालाई घाँस यहाँ, भैँसीलाई घाँस यहाँ, यति भएपछि आजलाई मलाई चाहिँ भारी पुग्यो। देख्न सक्नुहुन्छ यो बुट्टे घाँस है, रुखको घाँस मात्रै। बाख्रालाई चाहिँ बडा मसिनो घाँस खाँदा खाँदा वाक्कै भइसक्यो बाख्रा नि। ल है, यहाँ चाहिँ हाम्रो घरको अर्को ठुलो सम्पत्ति छ यहाँभित्र, देख्न सक्नुहुन्छ त्यो। नाङ्गे नाङ्गे छ त।
ठोक्क मरेको।
सुतेको।
ए बुढो छ।
बुङ्गुरको जिउँदो हुन्छ, खोर र जिउँदो बुङ्गुर चाहिँ लास्टै गनाउने हो होइन, खोर हुन्छ नि त धेरै। अनि मासु त बडो मिठो हो नि फेरि। यतापट्टि एउटा छ भने यतापट्टि एउटा छ, हाम्रो अर्को यतापट्टि छ, यो चाहिँ अलिक टाटे छ क्या सेकेन्ड। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अर्को। उहाँहरू अब यहाँ बसेर गन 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 गरिरहनु भएको, कराइरहनु भएको।
फेरि अघ्यो।
भर्खरै सफा गरेको, भर्खर।
कतिले अघिन्छ त?
नयाँ मान्छेले सफा गर्यो भनेर होला नि।
पहिलोचोटि होला मैले गरेको।
आऊ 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 आऊ, नखाऊ।
यति फोहोर भए नि घर कोही नबसे जस्तो भयो भने। भुन्टुरु गएर बढाल्ने छिटो गएर, ओके? कुचो ल्याएर माथि भर्याङदेखिको सर्लक्क बढाल्दै यहाँ ल्याउने, मम्मीले बढाल्छ, ओके? हुन्छ? लोन ल्याऊ त, कसरी बढाल्दो रहेछ, जाऊ जाऊ। ल हेरौँ त, पहिले काम पछि आम। दाँते देखाइदेऊ न। यता यो दाँत नि हल्ल्या नानीको, यो दाँत नि हल्ल्या। अम्बा। मेरो नानीले चाहिँ आज एकदम अनौठो काम गरेको छ, म हजुरलाई देखाउन चाहन्छु कि मेरो नानी पनि ठुलो भइसक्यो, काम अराएको मान्ने भइसक्यो भनेर क्या बढाल्दैछ मेरो नानी चाहिँ। खोइ त कसरी बढाले हो त नि? आमै नि, खोइ त धुलै आएन त भाइ, धुलो आहा त? हाँ? धुलै आएन त भाइ? ल अब चाहिँ आनन्दको सास फेर्ने बेला आयो साथीहरू। रात चाहिँ किन पर्न चाहिँ पर्दो रहेछ क्या जिन्दगीमा। दिन मात्रै भयो भने त कामै काम हुन्छ, रात भयो भने त कसै आनन्दले सास फेरेर सुत्न त पाइन्छ नि। त्यही भएर रात चाहिँ पर्नु पर्दो रहेछ क्या। सो अब सब काम भ्याइयो, यति खुट्टा गलेखा, यति उ भा होइन, त्यो मलाई मात्रै थाहा, तपाईँहरूलाई त के थाहा र, मलाई चाहिँ बेसी थाहा क्या। हजुर हजुर, रोजर रोजर। सो म चाहिँ यति भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, bye bye everyone, good night.